गाइज नमस्कार। आज म वनमा दाउरा लिन आएको छु। यो सालको दाउरा यो यसरी भारी बनाएको छु। अनि यो सालका रुखहरू यस्ता छन् गाइज, सालको रुखहरू यस्ता छन्। बाटोमा मैले चाहिँ बाटोमै भारी बाँधिरहेको छु। गाइज हेर्नु सालको दाउरा काँचो दाउरा हो, धेरै बोक्न सकिनँ, त्यही भएर मैले थोरै बाँधेको छु, भारी थोरै बनाएको छु। गाइस म चाहिँ अहिले बाटोमा बिसिरहेको छु दाउराबाट आएर। यो सालको रुख यति ठुलो छ। गाइस म चाहिँ यहाँ बाटोमा बिसाइरहेको छु दाउराको भारी बोकेर। यो सालको रुख कति धेरै ठुलो छ, माथि पात छ, हाँगा धेरै ठुलो छ। यो चाहिँ मेरो श्रीमानले चाहिँ स्कुटीमा दाउरा बोक्नु भएको छ। गाइस यो चाहिँ प्रतीक्षालय हो। सालको रुख चाहिँ धेरै ठुलो छ। यो रुखको फेद चाहिँ ठुलो छ। गाइस बाबुहरू चाहिँ स्कुल जाँदैछन्, बच्चाहरू। गाइस यो चाहिँ अर्को प्रतीक्षालय हो। गाइस म चाहिँ अब दाउरा लिएर, दाउराको भारी लिएर घर आइसकेँ। दाउरा। गाइस म चाहिँ अब दाउरा लिएर घर आइसकेँ। गाइस कति राम्रो डोनट, मैले डोनट खानको लागि, नास्ताको लागि खान डोनट किनेर ल्याएको छु। गाइस मैले चाहिँ साग पकाइरहेको छु, सागको तरकारी बनाइरहेको छु। सागको तरकारी बनाइरहेको छु गाइस। गाइस नमस्कार। मैले आज चाहिँ यो मेवा काट्न लागेको छु। मेवा काटेर खान लागिरहेको छु। गाइस मैले चाहिँ मेवा काटेर पनि खाइसक्नु लागेको छु। गाइस यो भित्रपट्टिको यो कालो फल चाहिँ गेरा चाहिँ औषधि हुन्छ। यो पेट ढाट्ने, ढुस्स हुने यो समस्याबाट यो चाहिँ यसले चाहिँ सन्चो बनाउँछ।
गाइस, यो गेडा चाहिँ घाममा सुकाएर यसलाई दिनमा दुई चारवटा दाना खाएपछि पनि यसले पेट डारिने, ढुस्स हुने, खाना नपच्ने समस्याबाट यसले छुटकारा गराउँछ। छुटकारा भनेको सन्चो हुने हो गाइस। फेरि कसैले छुटकारा भनेको के रहेछ भन्नु होला। गाइस, मैले खाना खाँदैछु, अब खाना खान सुरु गर्दैछु। अनि दुध पनि छ यता। गाइस, मान्छेहरू बिहानै स्याउला खेलेर आइरहेका छन्। गाइस, बाबुले होमवर्क गर्दैछ। गाइस, एकजना बुवा डोको बोकेर बाटोमा हिँडिरहनु भएको छ।